विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 चीनको वुहान प्रान्तबाट फैलिएको भाइरसले हाल विश्व नै आतंक भएको अवस्थामा नेपालमा पनि चैत 11 गतेदेखि लकडाउन भएको थियो र अहिलेसम्म लकडाउन भइरहेको यो समयमा गलकोट नगरपालिका भित्र रहेका सम्पूर्ण पसल, होटल, कार्यालय जस्ता वित्तीय सहकारी ब्याङ्कहरू यति बेला बन्द भएको छ। पुरानो सदरमुकाम हटिया बजारमा रिपोर्टिङको क्रममा पाण्डवखानी अनलाइन खबरका सम्पादक देवघटीको साथमा म सुरेश हन्ताल उपस्थित भएको छु। हेर्नुहोस् त, दिनरात व्यस्त हुने सडक अहिले हटिया बजार सडकमा सुनसान देखिएको छ। अर्थात् भनौँ भने हटिया बजारको सडकले अहिले आराम गरिरहेको छ। साथमा पसल, होटल, कार्यालय लकडाउनका कारण बन्द भएसँगै सुनसान पनि देखिएका छन्। यसै क्रममा गलकोट नगरपालिका भित्र रहेका विभिन्न सरकारवालासँग हामीले केही कुराकानी गरेका छौँ र साथमा उनीहरूको भनाइ प्रस्तुत गर्दछौँ। अबको क्रममा उनीहरूको भनाइ।
पाण्डवखानी अनलाइनलाई विशेष गरी गलकोट नगरपालिकाको सन्दर्भमा भन्दै गर्दा गलकोटको नगरपालिकालाई जुन यो कोभिड-19 को प्रभाव छ, यसलाई सङ्क्रमित हुनबाट गलकोट नगरपालिकालाई जोगाउनको लागि गलकोट नगरपालिकाले आफ्नो क्षेत्रबाट धेरै राम्रो प्रयास गरेको अवस्था हो। यसै सन्दर्भमा विदेशबाट जुन अहिले गलकोटका नागरिकहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई कसरी सहज रूपमा क्वारेन्टाइनमा व्यवस्थापन गर्ने र उहाँहरूलाई जुन विदेशी नाकाबाट आउनुभएको छ उहाँहरूलाई कसरी यहाँसम्म सहज किसिमले ल्याउने कुरामा हामी एकदम अगाडि बढिरहेका छौँ र व्यवस्थित तरिकाले। र योजना निर्माणका सम्बन्धमा ठुला ठुला योजनाहरू जुन असारसम्म सम्पन्न नभएको खण्डमा फ्रिज हुने खालका योजनाहरू छन्, ती योजनाहरूलाई अलिक व्यवस्थित किसिमले उच्च सतर्कता साथ सञ्चालन गर्ने गरी हामीले केही कामहरू पनि सञ्चालन गरेको अवस्था हो। र लकडाउनको सन्दर्भमा भन्दै गर्दा हामीले गलकोट नगरपालिकामा जनतासँग आग्रह गरेका छौँ, यहाँका नागरिकसँग अनुरोध गरेका छौँ, यो कोभिड-19लाई सङ्क्रमित हुन नदिनको लागि अन्तिम उपाय भनेको सोसियल डिस्टेन्सिङ नै हो र यसको लागि प्रभावकारी रूपले हामीले अगाडि बढाउँ भनेर हामीले उहाँहरूसँग अनुरोध गरेका छौँ र प्रायःजसो नागरिकले हामीलाई सहयोग गरेको अवस्था पनि राम्रो छ। र व्यापार व्यवसायको लागि पनि हामी नियमबद्ध तरिकाले खाद्यान्नका पसलहरू एउटा विशेष समय बनाएर खोलेर जीवनलाई पनि, जनजीवनलाई पनि कसरी सहजीकरण गर्दै लाने र यो सङ्क्रमण हुनबाट पनि कसरी बचाउने भन्ने कुरामा हामी गलकोट नगरपालिका अत्यन्त सशक्त रूपमा अगाडि बढिरहेको अवस्था हो।
धन्यवाद। यो पाण्डवखानी अनलाइन खबरका सञ्चालक सुरेश भाइ लगायत यो अनलाइन खबरका सम्पूर्ण टिमलाई, विशेष गरेर यो विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 भन्ने नाम दिएको छ विश्व स्वास्थ्य सङ्गठनले, यो नेपालमा पनि जोखिम बढ्दै गइरहेको सन्दर्भमा गलकोट नगरपालिकाले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। लकडाउनलाई पूर्ण पालना गर्नको लागि विभिन्न सचेतनामूलक कार्यक्रम गर्ने, तल्लो तहको नागरिक स्तरसम्म स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरेर सचेतीकरण गर्ने, अनि गलकोट प्रवेश गर्ने नाकाहरूमा चेक जाँचलाई कडाइका साथ गर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी विदेशबाट आएका नागरिकहरूको तथ्याङ्क सङ्कलन गर्ने, उहाँहरूको आरडिटी मार्फत परीक्षण गरेर उहाँको के अरे रिपोर्ट नेगेटिभ पनि आइसकेको अवस्था र यो लकडाउनको कारण दैनिक ज्यालादारीमा काम गर्ने र विपन्न तथा असहाय नागरिकको लागि राहत वितरण गर्ने कामहरू सम्पन्न गरिसकेको छ। र हामीले सुरक्षित गलकोट नगरपालिकालाई कोभिड-19 को सङ्क्रमणबाट जोगिन सुरक्षित रहेको महसुस गरिरहेको सन्दर्भमा विशेष गरेर छिमेकी मुलुक भारतबाट गलकोट नगरवासीहरू पनि भित्रिने क्रम बढ्दै गइरहेको छ। यसले थप आशंका पैदा गरेको छ भने अर्कोतिर व्यवस्थापनमा चुनौती पनि थप सिर्जना भएको छ। हामीले प्रत्येक वडामा 10 देखि 5 देखि 10 देखि 15 सम्मको बेड क्षमता भएको क्वारेन्टाइन स्थापना गर्ने तयारी गरेका छौँ र त्यही अनुसार स्थापना गरेर विदेशबाट आउने नागरिकहरूलाई त्यही क्वारेन्टाइनमा सुरक्षित रूपमा राख्ने व्यवस्थापन पनि गरेका छौँ। विशेष गरेर यही कोभिड-19को सङ्क्रमणकै सन्दर्भमा हामीले नागरिकको जीवन जनजीवन पनि सहज होस् भन्ने हिसाबले बैङ्क तथा वित्तीय संस्था अनि त्यसपछि खाद्यान्न, औषधि, कृषि उपजका पसलहरूलाई पनि बिहान बेलुकाको उपयुक्त समय मिलाएर पालै पालो सञ्चालन गर्ने व्यवस्था पनि मिलाएका छौँ। त्यस्तै गरी हामीले यो चालु आर्थिक वर्षमा सञ्चालन गरेका योजना तथा आयोजनाहरू पनि कार्यान्वयनको सन्दर्भमा पनि हामीले अलिकति लचकता अपनाएर सामाजिक सुरक्षाका तरिकाहरू, यो सुरक्षा सतर्कताको तरिका अवलम्बन गरेर यो सम्पन्न भएका योजनाहरूको भुक्तानी सम्झौता गर्ने काम पनि सुरुवात गरेका छौँ। र विशेष गरिकन यो कोरोना भाइरसको त्रास बढ्दै गएको सन्दर्भमा गलकोट आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा न सामाजिक दूरी कायम गरी नआत्ती धैर्य भएर र आफ्नो स्वास्थ्यको ख्याल गरेर बस्नु म विनम्र आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद पाण्डुखानी अनलाइन खबरलाई। यति बेला हामी 2 महिनादेखि यो विश्वव्यापी रूपमा चलिरहेको महामारी जुन कोभिड-19 कोरोना भाइरसको नामले परिचित छ, यसले हामी विश्वभरिका मानव समुदायलाई अत्यन्तै एउटा प्रकारको पीडा दिइरहेको छ भने हाम्रो देश नेपालमा पनि यसले बढ्दो क्रममा गइरहेको छ। आजसम्म आइपुग्दाखेरि यसले 700 भन्दा बढी सङ्ख्यामा नागिसकेको छ र हाम्रो जिल्ला बागलुङ जिल्ला विशेषतः यो लकडाउन अवधिभर यसमा केही विदेशबाट आएका एक दुईजनालाई बाहेक अन्यलाई सङ्क्रमित देखिनु भएको छैन। यो हाम्रो लागि सुखद पक्ष हो र लकडाउन अहिलेसम्म आइपुग्दा हामी लगभग राहत वितरण र अन्य स्वास्थ्य सामग्रीहरू वितरण जस्ता कार्यहरू सामान्यतया भइरहेका छन् र स्थानीय तहको संलग्नता पनि बागलुङ जिल्लाका सबै गाउँपालिकाहरूमा राम्रो देखिएको छ। तर अब आजसम्म आइपुग्दाखेरि भारतले जसरी हाम्रा नेपाली दाजुभाइहरू वैदेशिक रोजगारको सिलसिलामा भारत प्रवेश गर्नुभएको थियो र उहाँहरूलाई अहिले जबरजस्त रूपमा भारत लिएर उहाँहरू आफ्नो गाउँघर आउनु उहाँको नैसर्गिक अधिकार हो पनि र उहाँहरू आउनुभएको छ र आउने क्रम जारी छ। यति बेला उहाँहरूको क्वारेन्टाइन व्यवस्थापन हुन जरुरी छ र स्वयं जो साथीहरू बागलुङ जिल्लाका विभिन्न स्थानबाट आफ्नो गाउँघर आउनुभएको छ उहाँहरू आफ्नो वडाले तोकेको क्वारेन्टाइनमा बसिदिनु होला र क्वारेन्टाइनमा बस्दा पनि सबै खाले हाम्रा चाहिँ त्यहाँभित्र स्वस्थ रहनको लागि राज्यले स्वास्थ्य मन्त्रालयले दिएका सबै खाले जानकारीहरू लिएर बस्न जरुरी छ र त्यो दुःख नमानिकन क्वारेन्टाइनमा बस्नुपर्छ, जसले गर्दा आफ्नो परिवार आफ्नो समाजलाई सङ्क्रमित हुनबाट जोगाउन सकिन्छ। यो विदेशबाट आउनु भारतबाट आउनेहरूलाई स्वागत गर्दै उहाँहरू यसरी आफ्नो एउटा सीमाभित्र बस्न जरुरी छ भने हामी समुदायभित्रमा पनि अब मधेसमा, हाम्रै देशको मधेसमा अत्यन्तै यसको सङ्ख्या बढ्दै गएको कारणले गर्दाखेरि हामी अब आफूले राज्यको मुख नतोकिकन, आफूले स्थानीय सरकारको मुख नताकिकन आफू पनि सचेत हुन जरुरी छ। आफू घरभित्र बस्ने, हाम्रा कृषि प्रणालीका कुराहरू सचेत भएर गर्ने, समूहमा गर्ने कार्यक्रमहरू हामीले सामाजिक दूरी कायम गरेर गर्ने र यो सबैभन्दा आत्मैदेखि नै म मेरो लागि, मेरो स्वास्थ्यको लागि हो भनेर सोचिदिनु भयो भने अझ मलाई लाग्छ अझ हामी यो भारतबाट बाहिरबाट आउने क्रम यो बिचमा भएको कारणले गर्दाखेरि यो अबको 20-21 दिनको अवधिमा हामी सचेत भएर बस्न जरुरी छ र यसरी बस्दै गर्दा लकडाउन प्रभावकारी भइरहँदा यसबाट गरिब निमुखा दिन हातजोड दिनभरि हात र पसिना बगाएर हातमुख जोड्ने वर्गलाई यसले ठुलो प्रभाव पार्छ। त्यस्ता खाना नपाउने समाजका वृद्धहरू, अपाङ्गहरू अनि गरिब निमुखा वर्गहरू सबैलाई चाहिँ राज्य स्थानीय सरकारले यसको उपयुक्त वातावरण बनाउन जरुरी छ, राहत दिन जरुरी छ भने गाउँ टोलमा रहेका अलि आफूसँग भएकाहरूले पनि बाँडेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्न जरुरी छ र हामी कृषिमा काम गर्दा पनि एकले अर्कोलाई सहयोग गर्न जरुरी छ, किनभने हामी महामारीबाट त हामी गुज्रिरहेका छौँ, यसलाई फेरि अर्को योभन्दा बढी भोकमरीमा परिणत हुन सक्छ। त्यसैले हाम्रो उत्पादन र त्यसको खपतको बिचको जुन दूरीलाई कम गरेर हामी उत्पादनलाई बढायौँ भने हामी खाने चिजहरूबाट हामी वञ्चित हुन पर्दैन र यो बिचमा हामीले अत्यन्तै रूपमा हामीले गाउँघरमा हुने जडीबुटी, अदुवा, बेसार, जस्ता चिजहरू अनि यो झोलिलो पदार्थहरू बढी खाने, इम्युन सिस्टम हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिलाई बढाउने र हाम्रो आत्मबललाई अत्यन्त सकारात्मक सोचका साथ बलियो बनाएर बस्यौँ भने हामी यो महामारी विरुद्ध लड्न सक्छौँ र बागलुङ जिल्लालाई हामी एउटा स्वस्थ जिल्ला निर्माण गर्न सक्छौँ। सबैले यो प्रण गरौँ भन्ने मेरो हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रा सम्पूर्ण पार्टीका साथीहरू सबै जो जुन मर्यादामा हुनुहुन्छ सबै साथीहरू क्रियाशील सदस्यदेखि सबै आम कार्यकर्ता नेता साथीहरूमा पनि यो महामारीको विरुद्धमा जिल्लाभरि लड्नको लागि सकारात्मक सोचका साथ उच्च मनोबलका साथ लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
पाण्डुखानी अनलाइन खबरलाई धन्यवाद। यो कोभिड-19 को लकडाउनले गर्दाखेरि समग्र देश लकडाउनमै छ र गलकोट नगरपालिका पनि लकडाउनभित्रै परेको छ। विगत लगभग तेस्रो महिनामा सुरु भयो होइन लकडाउन। यसले गर्दाखेरि यहाँ सामान्य साना व्यापारीहरूलाई एकदम मर्का परेको छ। ठुला व्यापारीहरू जस्तो निर्माण कार्य गर्ने ठेकदारहरू तिनीहरूले चाहिँ चलाएकै छन् होइन। त्यो गर्दाखेरि सामान्य कपडा व्यवसायी, कस्मेटिक पसल र साना होटल व्यवसाय गर्नेहरूलाई साह्रै मर्का परेको छ। उनीहरूको चाहिँ अब दैनिक जीविकोपार्जनको लागि पनि समस्या नै परेको छ। र अब भाडामा बस्नेहरूको लागि त उनीहरूको अब भाडा कसरी तिर्ने होइन, व्यापार नभइसकेपछि उनीहरूले अब भाडा तिरेर फेरि पुनः व्यापार चाहिँ सुचारू गर्ने अवस्था चाहिँ कमै होला जस्तो लाग्छ। बजार चाहिँ विस्थापित हुने अवस्था आएको छ र यसको बारेमा सम्बन्धित निकायले चाहिँ सहजीकरण गर्नुपर्ने अवस्था आएको छ।
धन्यवाद।
धन्यवाद पाण्डुखानी अनलाइन खबरलाई। यो जुन कोरोनाको कहरले, यो लकडाउनको असरले गर्दाखेरि होटल तथा रेस्टुरेन्ट व्यवसायहरूलाई एकदमै मारमा परेको छ। व्यवसाय त सबै व्यवसायहरूलाई नै मार परेको छ, तर अलिक बढी गरेर होटल रेस्टुरेन्टमा अलि मान्छेको धेरै जमघट हुने भएको हुनाले र राज्यले पनि होटल रेस्टुरेन्ट व्यवसायहरूलाई अलि बढी निषेधित गरेको हुनाले होटल रेस्टुरेन्ट व्यवसायहरू एकदम मारमा परेका छन्। र यति बेलामा चाहिँ मैले गलकोट नगरपालिकासँग पनि के अनुरोध गर्न चाहन्छु भने अलिकति राजस्व करमा पनि छुट दिन सक्ने र घरबेटीहरूले पनि अलि घर भाडाहरू गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अरू समस्या त के?
त कोही चाहिँ अब इमर्जेन्सीहरूमा चाहिँ आउँछन् मान्छेहरू, त्यो अवस्थामा तपाईँ के भनिरहनुहुन्छ?
इमर्जेन्सी अवस्थामा आएका पाहुनाहरूलाई त अब राख्न पनि डर छ, कसरी राख्ने। एक त अब मान्छेहरू हिँड्ने कुरो पनि भएन होइन। यति बेला विकास योजना कामहरू पनि सबै कुरा ठप्प छ, बाहिरको मान्छेहरू आउन सक्ने सम्भावना पनि छैन। अब त्यसमा चाहिँ होटल रेस्टुरेन्ट व्यवसाय त अब मलाई लाग्छ 6 महिनासम्म नै एकदमै गाह्रो छ, चल्न गाह्रो छ। मान्छे चाहेर पनि भित्र नपस्न सक्छ। अब मान्छे बरु भोकै चाहिँ आफ्नो गन्तव्यमा पुग्न तयार छ, तर होटल रेस्टुरेन्टमा छिरेर चाहिँ खान तयारी छैन। र अर्को कुरा फेरि यो एकदमै महँगो गलकोट नगरपालिका हटिया बजारमा भाडा, घर भाडाहरू एकदमै महँगो अवस्था। अनि त्यो महँगाइको कारणले पनि एक व्यवसाय गर्न नपाउने र त्यो महँगाइले गर्दाखेरि, घर भाडाहरूको महँगाइले गर्दाखेरि व्यवसायीहरूको अब चाहिँ मैले व्यवसायहरू उठ्ने तरिका चाहिँ देख्दिनँ मैले, गाह्रो छ।
हस्, धन्यवाद।
हस्।
अब व्यवसायको हिसाबले व्यवसाय कर्मीहरूलाई लकडाउनको कारणले अब अति मर्माहित छन्। अब सबभन्दा समस्याको कुरो के भयो भने व्यवसाय गर्ने क्रममा चाहिँ बिजनेस लोन जस जसले लिएर व्यवसाय सञ्चालन गर्नुभएको छ उहाँहरूलाई चाहिँ अति समस्या भइरहेको छ। अब मैले चाहिँ यो बुझेको अब सबभन्दा समस्याको कुरो अब व्यवसाय गर्ने क्रममा अब प्राइभेट लोन लिएकालाई चाहिँ उहाँ आफ्नो विभागबाट आफै सञ्चालन गर्नु मलाई त्यो आफ्नो ठाउँमा छ। अब बिजनेस लोन लिएका मान्छेहरूले किस्ता कसरी तिर्ने, ब्याङ्कले ताकेता गरिरहेको हुन्छ प्रत्येक महिना होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ एकदमै चाहिँ चिन्ताजनक अवस्थामा चाहिँ परिस्थितिमा लोन लिएर चाहिँ व्यवसाय गरेका छौँ। त्यो व्यवसाय गर्ने क्रममा चाहिँ अब सुलभ तरिकाले भएको छैन।